यो राजीनामालाई स्वीकृत गरेर गगन थापा देशव्यापी चाहिँ सङ्गठन निर्माण, नयाँ ढङ्गबाट सङ्गठन निर्माणमा पुराना ढाँचा, पुराना शैली, पुराना आचरण र प्रवृत्तिहरूलाई चाहिँ पुरै समूल रूपमा अन्त्य गरेर, यो पात्र मात्रै होइन प्रवृत्तिलाई चाहिँ पुरै चाहिँ के भने चेन्ज गरेर, परिवर्तन गरेर नेपाली काङ्ग्रेसले जाने साहस राख्नुपर्छ। तिमीहरू सकिन पनि तिमीहरूलाई सकिन पनि दिँदैनौ, नयाँलाई त्यत्रो धेरै हौसिन पनि दिँदैनौ। नयाँलाई जिम्मेवारी दिएका छन् देश निर्माणको, के के न गर्छौँ भन्ने उहाँहरूको जुन चाहिँ नि भाष्य थियो, के गर्नुहुन्छ त हेरौँ न भनेर नेपाली जनताले चाहिँ नि त्यो दायित्व जिम्मेवारी दिएका छन् भने हामी कङ्ग्रेससहित हामी पुराना दलहरूलाई सुध्रनका लागि अवसर दिएको। पोल्युटेड राजनीति, दूषित राजनीतिको श्रृङ्खलाबद्ध रूपमा, जस्तो 48मा कङ्ग्रेसले जित्यो, 5 वर्ष चल्न सकेन। यो 62-63को जनआन्दोलन पछाडि तत्कालीन माओवादीले चाहिँ नि झन्डै आजको हिसाबले, आज रासोपाको हिसाबले चाहिँ नि ठुलो दल बनेर आयो, त्यो पनि 9 महिना चल्न सकेन प्रचण्डको सरकार, हैन। अब 74मा फेरि दुईटा दलहरू एमाले र माओवादी मिलेर चाहिँ नि जो बनाउनु भयो, आजकै रासोपाको स्थितिमा झन्डै 2/3 बहुमतको स्थितिमा पुगेको थियो, त्यो पनि चाहिँ राम्रोसँग चल्न सकेन, हैन। यी सबै विशृङ्खलहरूलाई, यो चाहिँ विसङ्गतिहरू, संसदीय राजनीतिको चाहिँ दूषित पक्षहरू जम्मा हुँदै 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 आएको चाहिँ जो एउटा थुप्रिएको थियो फोहोर, त्यो कारणले कङ्ग्रेसले आज चाहिँ सानो दलमा खुम्चिएको स्थिति हो। गगन थापा वा शेरबहादुर देउवाको कारणले मात्रै होइन, कङ्ग्रेस अब सकिएको होइन। मैले भने नि, दायित्व मात्रै, यो ड्युटी मात्रै फेरिएको हो, सत्तामा जाने खेल समाप्त भएको छ, सङ्ख्याले पनि समाप्त भएको छ, किनभने रासोपालाई चाहिँ नयाँ दललाई 2/3 नजिकको जनादेश प्राप्त भएको छ। कङ्ग्रेसले कुनै पनि खेलबाट अब यो 5 वर्ष सरकारमा जान सक्दैन र जानु हुँदैन र त्यो खेल खेल्नु पनि हुँदैन। अब यो जनादेशभन्दा ठुलो कुरा केही पनि छैन लोकतन्त्रमा। जनादेशले हामीलाई हाम्रो साइजमा राखिदिएका छन्। यसको मतलब हामी पुराना दलहरू, काङ्ग्रेससहित पुराना दलहरूलाई पुरै बहिष्कार गरेको, तिरस्कार गरेको वा सिद्ध्याइएको, कर्नलाइज गरेको भन्ने कुरा होइन। हामीलाई हाम्रो ड्युटी फरक बनाइदिएका छन्। हिजोसम्म हामी सत्ताको खेलमा जसरी पनि, जोसँग मिलेर पनि, जस्तासुकै सौदाबाजी गरेर पनि सत्तामा पुग्ने, कुर्सीमा बस्ने भन्ने खालको शैलीबाट आयो दलहरू। यो चाहिँ नि एकदम ध्रुव सत्य हो। भने अहिले चाहिँ हामीलाई तिमीहरू सकिन पनि तिमीहरूलाई सकिन पनि दिँदैनौ, नयाँलाई त्यत्रो धेरै हौसिन पनि दिँदैनौ। नयाँलाई जिम्मेवारी दिएका छन् देश निर्माणको, के के न गर्छौँ भन्ने उहाँहरूको जुन चाहिँ नि भाष्य थियो, के गर्नुहुन्छ त हेरौँ न भनेर नेपाली जनताले चाहिँ नि त्यो दायित्व जिम्मेवारी दिएका छन् भने हामी कङ्ग्रेससहित हामी पुराना दलहरूलाई सुध्रनका लागि अवसर दिएको मात्रै। यहाँ चाहिँ के भन्दा ड्युटी मात्रै फरक भएको, दायित्व जिम्मेवारी मात्रै फरक भएको, सकिएको होइन। त्यसैले यही सन्दर्भलाई जोडेर हाम्रो आदरणीय सभापति, यो विशेष अधिवेशनबाट आउनुभएको सभापति आदरणीय गगन कुमार थापाले आज राजीनामा दिनुभयो। भोलि केन्द्रीय समितिको मिटिङ बस्दैछ, ठिक हो। उहाँले राजीनामा दिनु, एउटा व्यक्तिले राजीनामा दिनु वा नदिनु त्यत्रो ठुलो भयङ्कर आकाशै खस्ने, पृथ्वी पल्टिने खालको विषयवस्तु होइन। तर यसले दिने सन्देश चाहिँ मुलुकमा गम्भीर र गतिलो छ। यो संस्कारको सन्देश, नैतिकताको सन्देश हो। यो सन्देशले नेपाली काङ्ग्रेसलाई मात्रै होइन, नेपालमा देखा पर्दै आएको यो नैतिकताको खडेरीको चाहिँ जो राजनीति थियो त्यसलाई त्यो खडेरीबाट चाहिँ उकास्ने काम गरेको छ। यो संस्कारको दृष्टिले, सन्देशको दृष्टिले चाहिँ एउटा गतिलो सन्देश काङ्ग्रेस जनभित्र मात्रै होइन, मुलुकभरि दिएको छ। अझ यो राजीनामा उहाँको निर्वाचनको परिणाम आउने बित्तिकै दिनु पर्थ्यो भन्छु म, मैले व्यक्तिगत हिसाबले भन्दा। अझ ढिलो भयो होला, तर ढिलो भए पनि उहाँले राजीनामा दिनुभएको छ। नैतिकताको सङ्कट परिरहेको, खडेरी परिरहेको बेलामा यो राजीनामाले कङ्ग्रेसभित्र मात्र होइन, एमाले अनि अर्को नेपाली कम्युनिस्ट पार्टीलाई पनि एउटा प्रेसर, नैतिकताको चाहिँ दबाब चाहिँ दिएको छ। अब कङ्ग्रेसको सभापतिले नैतिकताका हिसाबले राजीनामा दिनुभयो पराजयको चाहिँ जिम्मा लिएर भने अब एमालेको अध्यक्षले के गर्नुहुन्छ त? नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष कमरेड के अरे प्रचण्डले के गर्नुहुन्छ त? त्यता पनि प्रेसर सिर्जना गरेको छ र नैतिकताको संस्कार बसालेको छ। यसमै अब यो वास्तवमा निर्वाचन लोकतन्त्रमा हार जित त्यत्रो ठुलो अपराध त होइन, यो व्यक्तिगत, यो शैक्षिक र नैतिक कुरा हो राजीनामा। त यत्रो अपराध गरेको निर्वाचन हारियो, हार्ने कारण खालि गगन थापा एक्लै होइन, यो चाहिँ 46 सालमा बहुदल आए पछाडि 48 सालमा पहिलो आम निर्वाचन भए पछाडि जो काङ्ग्रेसले बहुमत प्राप्त गर्यो, त्यस पछाडि कङ्ग्रेसकै आन्तरिक खिचलोले चाहिँ गिरिजाप्रसाद र तत्कालीन सभापति चाहिँ शेरबहादुर देउवाको खिचलोले के अरे बहुमत प्राप्त संसद विघटन भयो, मध्यावधिमा जानु पर्यो, पार्टीको आन्तरिक चाहिँ नि राजनीतिमा ठुलो खैलाबैला भयो र संसदीय राजनीतिमा पनि त्यो त्यही दिनबाट चाहिँ के गर्यो भन्दाखेरि संसदीय राजनीतिको यो चाहिँ के भने नराम्रो पक्ष चाहिँ नि को बीजारोपण हुन थाल्यो। त्यहाँबाट सुरु भएको चाहिँ नि के अरे यो र ऊको होइन, काङ्ग्रेसले अब कङ्ग्रेसले चाहिँ नि जिरोबाट राजनीति सुरु गर्नुपर्छ, सङ्गठन सुरु गर्नुपर्छ।
त्यो भनेको?
त्यो भनेको के हो भने हामी विशेष अधिवेशनको धङधङी र नियमित अधिवेशन चाहिँ नि भएन भन्ने जो धङधङी थियो नि, त्यो हाम्रो बहस थियो नि, हो यो दुइटैलाई कोल्याप्स गरेर जिरोमा लगेर पूर्ण रूपमा अब नेपाली काङ्ग्रेसको झन्डै 8-10 लाख क्रियाशील सदस्यहरू पुरै डिजल्भ गरेर, पुरै यसलाई डिजल्भ गरेर नयाँ ढङ्गबाट जानका लागि नेपाली जनताले जनादेश दिएका छन् कि अब सुध्र है, सुध्रने मौका, आत्मसमीक्षा गर्ने हैन, सुध्रने मौका दिएका हुन्, बा सिद्ध्याएका होइनन्। अब पूर्ण रूपमा
अब जस्तो गगन थापाको राजीनामा आइसक्यो भनेपछि भोलि केन्द्रीय समितिको बैठक बस्दैछ, त्यो समितिले राजीनामा स्वीकृत गरेर महाधिवेशनको बाटो समात्ला कि राजीनामा अस्वीकृत गरेर महाधिवेशनको बाटो समात्ला?
हजुर।
यो दुईटा मध्ये कुन बाटो समात्ला र कुन बाटो समात्दा कङ्ग्रेसको हित हुन्छ?
पक्कै पनि मैले भन्दै थिएँ कि यहीसँग जोडेर अब काङ्ग्रेस पूर्ण रूपमा नयाँ चरित्र, व्यक्तिमा बहस भएर होइन, कुनै व्यक्तिलाई देवत्वकरण गर्ने र कुनै व्यक्तिलाई राक्षसीकरण गर्ने जो कार्यकर्ताको हामीहरूको पनि जो आदत छ त्यसलाई पनि पुरै रूपमा चाहिँ नि परिवर्तन गरेर हामीले कार्यशैली परिवर्तन गरेर एउटा व्यक्तिको राजीनामा दिनु र नदिनु, सभापति हुनु र नहुनुले त्यस्तो धेरै तात्विक भिन्नता राख्दैन। अब भोलि बस्ने केन्द्रीय समितिमा मलाई लाग्छ उहाँको राजीनामा अस्वीकृत गर्ला, मेरो यो आशंकाको कुरा हो, अस्वीकृत गर्ला, तर त्यो बाटो केन्द्रीय समितिले लिनु हुँदैन र आदरणीय गगन थापाले पनि लिनु हुँदैन। अब यो राजीनामालाई स्वीकृत गरेर गगन थापा देशव्यापी चाहिँ सङ्गठन निर्माण, नयाँ ढङ्गबाट सङ्गठन निर्माणमा पुराना ढाँचा, पुराना शैली, पुराना आचरण र प्रवृत्तिहरूलाई चाहिँ पुरै समूल रूपमा अन्त्य गरेर यो पात्र मात्रै होइन प्रवृत्तिलाई चाहिँ पुरै चाहिँ के भने चेन्ज गरेर, परिवर्तन गरेर नेपाली काङ्ग्रेसले जाने साहस राख्नुपर्छ। र उपसभापति गगन थापा जत्तिकै जिम्मेवार, अझ सिनियर जिम्मेवार र लोकप्रिय नेता चाहिँ के भने विश्वप्रकाश शर्मा आदरणीय चाहिँ उहाँ उपसभापति हुनुहुन्छ। उहाँले कार्यभाग चलाउने गरी कङ्ग्रेस चाहिँ अगाडि बढेर गयो र गगन थापा देशव्यापी सङ्गठन निर्माणमा लाग्नुभयो भने नै कङ्ग्रेसको र गगन थापा अनि हामीहरू नयाँ पुस्ताको चाहिँ भविष्य छ। अन्यथा एउटा नारा फेरि चाहिँ सामाजिक सञ्जाल र देश दुनियाँले भन्छ, जसरी शेरबहादुर देउवाले जेनजी विद्रोह 23 र 24 को जेनजी विद्रोह पछाडि घाइते भएर उपचार गरेर अनि केन्द्रीय समितिको पहिलो मिटिङमा गएर उहाँले सहज रूपमा कसैलाई गाली गलौज नगरी, एकदम चाहिँ पीडा पनि बोध नगरिकन सरल र सहज रूपमा एउटा नैतिक आचरण र लोकतान्त्रिक संस्कार चाहिँ देखाएर उहाँले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएर अनि जेनजी विद्रोहमा घाइते भएका, शहीद भएका सबैलाई चाहिँ नि के अरे सम्झिएर जो कार्यवाहक सभापति दिनुभयो त्यतिखेर शेरबहादुर देउवाको हाइट माथि एकैचोटि माथि सगर आकाश छुएको थियो। तर पछि फेरि उहाँको वरिपरि बस्ने केही नेताहरूले, म त त्यसरी व्यक्तिगत रूपमा आरोप लगाउन चाहन्न, तर बजारमा त्यही छ कि चाहिँ वरिपरि बस्ने केही नेताहरूले फेरि उहाँलाई उकासेर होइन फेरि भूमिकामा आउनुपर्छ भनेपछि फेरि चाहिँ काङ्ग्रेसमा एउटा विभाजन आयो, विशेष अधिवेशन कि नियमित अधिवेशन भन्नेतिर गयो र काङ्ग्रेसमा चाहिँ एउटा निराशको चाहिँ के भने परिणाम आयो। हो, त्यहीँबाट पनि सिकेर आदरणीय गगन थापाले यो चाहिँ के भने नाटकीय रूपमा चाहिँ नाटक रहेछ, राजीनामा दिए झैँ गर्ने अनि केन्द्रीय समितिले अस्वीकृत गरेर फेरि भूमिकामा आउने भन्ने कुरा त अहिले त कोही पनि चाहिँ के भने लाटो छैन। मोबाइलको एउटा सानो भाँडामा संसार चाहिँ के अरे बुझेर बसेका छन्, चेतनाका हिसाबले पनि नेपाली जनता अत्यन्त माथि छन्। त्यसो भएकोले यो नाटक हो भन्ने ढङ्ग त्यो ठाउँ नदिकन उहाँले राजीनामा दिनुभयो, यसलाई स्वीकृत गरेर गगन थापा देशव्यापी दौडिएर कार्यवाहक सभापतिका रूपमा विश्वप्रकाश दाईले चाहिँ नि लिएर नयाँ ढङ्गबाट अनि नयाँ नियमित अधिवेशन, जो विशेष अधिवेशन दीर्घकालका लागि होइन, यो चाहिँ नि टेम्पोररी अस्थायी चिज हो होइन, यो सङ्कटमा चाहिँ नि गरिने कुरा मात्रै हो, एउटा विशेष खालको परिस्थितिमा गरिने कुरा हो। त्यसैले नियमित अधिवेशनको चाँडोभन्दा चाँडो मिति तोकेर अनि नियमित अधिवेशनबाट पुनः सभापति गगन थापाभन्दा अरू हुन सक्दैन है भन्ने माहौल देशव्यापीबाट निर्माण भयो भने कङ्ग्रेसले पुनर्जीवन प्राप्त गर्छ र नेपाली जनताले दिएको जनादेशको पनि यो के हुन्छ भन्दाखेरि यो उच्च सम्मान ठहरिन्छ।
ओके, अब मैले कता कता सुनेको चाहिँ भोलिको केन्द्रीय समितिको बैठकले चाहिँ क्रियाशील सदस्यता खारेज गर्छ र शून्यबाट पार्टी निर्माण थाल्छ भन्ने सुनेको छु है। यो कति सत्य हो? यदि त्यसो भयो भने पार्टी शून्यताबाट माथि उठ्न सक्छ अथवा हामीले भने जस्तो नेपाली कांग्रेस नयाँ बन्न सक्छ, पुरै जरैदेखि शुद्धिकरण हुन सक्छ नेपाली कांग्रेस?
एकदमै मैले यो तपाईँले प्रश्न राख्नुभन्दा अगाडि नै मैले भन्दै थिएँ, नेपाली काङ्ग्रेसले भोलि के गर्छ मलाई थाहा छैन, तर मेरो व्यक्तिगत विचारमा पनि यो पुरानो क्रियाशील सदस्यहरू सबै भङ्ग गर्नुपर्छ, डिजल्भ गर्नुपर्छ अनि जिरैबाट सुरु गर्नुपर्छ। कुनै पनि व्यक्तिको वा पार्टीको, संस्थाको वा देशको सफलता भनेको ऊ कति माथि पुग्यो भनेर होइन, त्यसरी चाहिँ मापन गर्न सकिन्न। त्यसको सफलता र असफलता त लडेपछि ऊ कसरी उठ्यो, उठ्न सक्यो कि सकेन भन्ने कुराबाट सफलता र असफलताको चाहिँ मापन गर्नुपर्छ। त्यसैले कांग्रेस अब सकिएको होइन, मैले भने नि दायित्व मात्रै, यो ड्युटी मात्रै फेरिएको हो, सत्तामा जाने खेल समाप्त भएको छ, सङ्ख्याले पनि समाप्त भएको छ, किनभने रासोपालाई चाहिँ नयाँ दललाई 2/3 नजिकको जनादेश प्राप्त भएको छ। कङ्ग्रेसले कुनै पनि खेलबाट अब यो 5 वर्ष सरकारमा जान सक्दैन र जानु हुँदैन र त्यो खेल खेल्नु पनि हुँदैन। यही 5 वर्ष चाहिँ जनादेशले के भन्यो भने यो 5 वर्ष नेपाली कांग्रेस तिमी सुध्र, नयाँ ढङ्गबाट जाऊ। नयाँ ढङ्ग भनेको शेरबहादुर देउबाको ठाउँमा गणेश बस्नेत आएर नयाँ हुने होइन, पात्र पनि परिवर्तन खोजेका छन् तर प्रवृत्तिका हिसाबले नयाँ खोजेका छन्। त्यसैले पुरानो संरचना सबै भङ्ग गरेर मेरो शब्दमा भन्दा त पार्टी पुनर्गठन हुनुपर्छ। अब नेपाली काङ्ग्रेसले आफ्ना वैचारिक, सैद्धान्तिक र साङ्गठनिक संरचनाहरू, निर्वाचन प्रणाली, यो चाहिँ पार्टीभित्रको शासकीय स्वरूप, पार्टीभित्रको निर्वाचन प्रणाली सबै फेरबदल गरेर अहिलेको युगका नयाँ साथीहरूले, जेनजी र जेनजी पछाडिका पुस्ताहरूले के खोजिरहेका छन्? राजनीति त व्यक्तिका लागि, मेरा लागि, आफ्ना लागि गर्ने होइन, आम जनमानसका लागि गर्ने हो, देश राष्ट्र र जनताका लागि गर्ने हो। त्यसैले को जित्यो र को हार्यो होइन, यहाँ रासोपा कहिले जित्ला, कहिले काङ्ग्रेस जित्ला, कहिले को जित्ला, यो त श्रृङ्खला चलिआएको छ। यहाँ देश नेपाल र नेपालीले जित्नुपर्छ। यो जित हारको कुरा ठुलो कुरा होइन। एउटा निर्वाचन जितेर एउटा निर्वाचन हारेर नेपाली काङ्ग्रेसको जीवनमा केही फरक पर्दैन। यस्ता उतार चढाव आज 80 वर्षमा कङ्ग्रेसले धेरै बेहोरेर आएको छ। मैले अघि पनि भने, अन्तर्राष्ट्रिय कुरा हेर्नुभयो भने पनि 1971मा भारतमा चाहिँ इन्दिरा गान्धीको पार्टीले चाहिँ बहुत ठुलो चाहिँ सङ्ख्या यो संसदीय बहुमत ल्यायो, तर 3 वर्ष टिक्न सकेन, गयो। फेरि 1984मा राजीव गान्धीले आजसम्म पनि भारतमा नरेन्द्र मोदीले पनि त्यो खालको रिजल्ट ल्याउन सक्नु भएको छैन। संसदीय गणित भन्दैछु, संसदीय बहुमत, त्यो खालको चाहिँ बहुमत ल्याउनु भयो राजीव गान्धीले, त्यो पनि 3-4 वर्षभन्दा टिक्न सकेन, त्यसले स्थायित्व भएन। त्यसैले लोकतन्त्रमा कोही स्थायी रूपमा हार्दैन र कोही स्थायी रूपमा जित्दैन, स्थायी हार र स्थायी जित हुँदैन। यो 5 वर्षको लागि दिएको जनादेश हो। मूल कुरा चाहिँ लोकतन्त्रले जित्छ कि जित्दैन, राष्ट्रले जित्छ कि जित्दैन, जनताले जित्छन् कि जित्दैनन्। स्थायी कुरा त निर्वाचनको जित हार होइन, स्थायी कुरा त लोकतान्त्रिक संस्कार र प्रवृत्तिको कुरा चाहिँ स्थायी हो।